www.collegesnepal.com।
www.collegesnepal.com मा तपाईलाई स्वागत छ। यो हो सिनामंगलमा अवस्थित नोबेल कलेज। तपाईलाई हामी तीन सेक्सनमा नोबेल कलेजको इन्फर्मेसन प्रोभाइड गर्नेछौँ। फर्स्टमा नोबेल कलेजको इन्फ्रास्ट्रक्चर तपाईलाई हामी देखाउनेछौँ। सेकेन्ड फेजमा यस कलेजका प्रिन्सिपलको भनाइ हामी राख्नेछौँ। थर्ड सेक्सनमा यस कलेजका विद्यार्थीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
नोबेल कलेज पोखरा विश्वविद्यालयको एउटा लिडिङ कलेज हो। यो कलेज 2001 मा इस्टाब्लिस भएको हो। सुरुवातको दिनमा नोबेल कलेजमा व्यवस्थापन संकाय अन्तर्गतका बीबीए प्रोग्रामबाट सुरुवात भएको थियो 2001 मा। त्यसपछि क्रमशः नोबेल कलेजमा अहिले चाहिँ व्यवस्थापन संकायमा चारवटा प्रोग्रामहरू, BBA, BBA BI, banking and इन्सुरेन्ससँग सम्बन्धित, त्यस्तै Bachelor of Health Care Management, यो चाहिँ हस्पिटल एडमिनिस्ट्रेसनसँग सम्बन्धित, र BCIS, Bachelor of Computer Information System, जुन चाहिँ कम्प्युटर रिलेटेड सब्जेक्ट र म्यानेजमेन्ट र कम्प्युटरसँग मिक्सअप भएको सब्जेक्ट, यो म्यानेजमेन्ट स्ट्रिममा यी चारवटा सब्जेक्टहरू हामी चाहिँ अध्ययन गराइरहेका छौँ। भने विज्ञानसँग सम्बन्धित चाहिँ हेल्थ साइन्सका रिलेटेड सब्जेक्टहरू पनि छन् हामीसँग। यसमा चाहिँ BPH, Bachelor of Public Health, यो मार्केटमा धेरै राम्रोसँग चाहिँ विद्यार्थीले पढ्न चाहने खालको सब्जेक्ट हो। त्यस्तै Bachelor of Medical Microbiology, Bachelor in Medical Biochemistry, अनि त्यस्तै फार्मेसी, बी फार्मेसी, त्यस्तै Medical Laboratory Technology, MLT, BSc Nursing, यस्ता प्रोग्रामहरू छन् हामीसँग। हेल्थ साइन्ससँग सम्बन्धित छवटा प्रोग्राम र व्यवस्थापनसँग सम्बन्धित चारवटा प्रोग्राम गरेर अहिले चाहिँ नोबेल कलेजले 10वटा प्रोग्रामहरू, टोटल्ली ब्याचलर लेभलका 10वटा प्रोग्रामहरू चलाइराखेको अवस्था छ। मलाई लाग्छ, काठमाडौँमा भएका कलेजहरूमा नोबेल कलेज एउटा एभरेज कलेजमै पर्छ। यस्तो फी हाई ऱ्याङ्कमा भएको अथवा चाहिँ एकदमै मिनिमम लोमा भएको अवस्था छैन। किन भन्नुहुन्छ भने तपाईँ स्कुल पढ्न जाने विद्यार्थीले पनि अब अहिले चाहिँ महिनाको 8-10 हजार तिरेको अवस्था छ। नोबेल कलेजमा म्यानेजमेन्ट फ्याकल्टीमा पढ्नका लागि चाहिँ स्कलरसिप पाउँदा बाहेक पनि उसले रेगुलर फी तिर्दा नि महिनाको 7,000 फी तिरे पुग्छ। रेगुलर फीमा पनि मन्थली 7,000 फी लाग्छ उसलाई। तर धेरैजसो विद्यार्थीहरू चाहिँ हाम्रो एउटा क्याटेगोरी छ, एउटा क्राइटेरिया छ, जसको माध्यमबाट स्कलरसिपमा चाहिँ पढ्छन्। हामीले चाहिँ प्लस 2 को रिजल्टलाई, त्यस्तै उसले यहाँ रेगुलर कलेजमा प्राप्त गर्ने रिजल्टलाई स्कलरसिपको क्राइटेरियामा राखेको छ। इभन 50%सम्म स्कलरसिप पाउने अवस्था छ स्टुडेन्टले। नोबेल कलेजमा वर्षमा 480 जना विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू भर्ना हुन्छन्। यहाँबाट निस्केका विद्यार्थीहरूले चाहिँ एक्सपोजर राम्रोसँगले हस्पिटल एक्सपोजर पाएको छ। काठमाडौँका प्राय सबै राम्रा र सबै खालका चाहिँ ट्रिटमेन्ट हुने खालका हस्पिटलहरूमा नर्सिङका विद्यार्थीहरू पुगेका छन्, हस्पिटल प्र्याक्टिस गर्न पाएको छन्। मेडिकल ल्याबोरेटरी टेक्नोलोजीको पनि प्राय सबै खालका चाहिँ अध्ययनहरू गर्न पाएको छ विद्यार्थीहरूले। त्यसकारणले नोबेल कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको चाहिँ जुन विषयवस्तुमा हुनुपर्ने एक्सपोजर हो, त्यो एक्सपोजर पूर्ण छ।
काहीँ कतै पनि चाहिँ अपुगको अवस्था छैन, अहिलेसम्मको अवस्थामा अपुगको अवस्था छैन। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि यस कलेजका प्रोडक्सन चाहिँ मार्केटमा सेलेबल छन्। अथवा साधारणतया हामी चाहिँ के चाहन्छौँ भने टेक्निकल सब्जेक्ट पढ्ने विद्यार्थीहरूले त त्यस पछाडि जब गर्ने लगायतको कामतिर ध्यान दिन्छ नै, तर अरू नन टेक्निकल सब्जेक्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामी मास्टर पढ्न योग्य बनाउने हाम्रो उद्देश्य हो। हामी चाहिँ जब गर्नका लागि चाहिँ जब खोज्ने तयारीका लागि उसलाई चाहिँ अगाडि बढाउँदैनौँ कि ऊ मास्टर पढ्न योग्य बनाउने चाहिँ हाम्रो उद्देश्य हुन्छ। जहिले पनि हामी त्यो उद्देश्यका साथ अगाडि बढ्छौँ।
Namaskar, I am Tenzin Zirub Lama and I am a student of Bachelor in Pharmacy. Noble College has done different kinds of, not only the education sector, they have been involving in different kinds of curriculum activities such as in the blood donation programs and in the public health sectors and in various nursing hospitals and the clinics. And they also do various kind of international and national programs as well.
Noble कलेजको बारे अझ बढी जानकारी र अरू भिडियोहरूको लागि लगन गर्नुहोस् www.collegesnepal.com। नमस्कार।